सम्माननीय अध्यक्ष महोदय, राष्ट्रप्रेम एकता भनेको भावना हो। आज पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसका अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। हामीलाई यो दिवसले अझ नजिक बनाओस्, अझ एक बनाओस्, यही शुभकामना छ। सम्माननीय अध्यक्ष महोदय, इतिहासका कति कुराहरू आलोचनाभन्दा बाहिर हुनुपर्छ। इतिहासका केही कुराहरू हुन्छन् जहाँ छन्, जस्तो छन् त्यही छोड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो एउटा इतिहास हो, तर हाम्रो नेपालमा चाहिँ अलि आलोचना गर्ने चलन बढी छ। कोलम्बसले अमेरिका पत्ता लगाए, तर अब त्यहाँ धेरै त्यही विषयमा कुरा हुँदैन। नेल्सन मण्डेलाका बारेमा पनि सकारात्मक र नकारात्मक पाटाहरू छन्, तर मण्डेलाका धेरै कुराहरू हुन्छन् भन्ने मलाई लाग्दैन। केही इतिहासका कुराहरूलाई चलाउनु हुँदैन भन्ने मेरो धारणा हो। सम्माननीय अध्यक्ष महोदय, मेरो अर्को विषय मानवीय संवेदनासँग जोडिएको कुरा राख्दैछु। बैतडीमा केही महिना अगाडि आफ्नो जग्गाबाट बाटो लैजाँदै गर्दा एकजना महिलाले मेरो जग्गामा डोजर नचलाऊ भनेर रोक्न जाँदा ती महिलालाई डोजरको बकेटले हानेर ठहरै पारेको थियो। केही समय अगाडि आफ्नै छोरीले आफ्नै आमालाई हत्या गर्न सुपारी दिएर हत्या गराएकी थिइन्। त्यस्तै अर्को एउटा हृदय विदारक घटना पाँचथरमा भएको थियो। एउटा परिवारको समूल रूपमा हत्या गरिएको थियो। अहिले भर्खरै नदी उत्खननको गर्नु हुँदैन भनेर विरोध गर्ने प्राकृतिक स्रोतका अभियन्ता दिलीप कुमार महतोलाई क्रसर उद्योगीहरूद्वारा टिप्पर चलाएर हत्या गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, हो, क्रसर उद्योगहरूले प्राकृतिक दोहन गरिरहेका छन्, गर्नु हुँदैन, कारबाही गर्नुपर्छ। जहाँ मन लाग्यो त्यहाँबाट ढुङ्गा, गिट्टी, बालुवा निकाल्नु हुँदैन भनेर आवाज उठाउने युवकको हत्या गरियो र अपराधीहरूलाई प्रहरीले पक्राउ गरी पनि सकेको छ र पत्रकार सम्मेलन गरेर सार्वजनिक गरी पनि सकेको छ। मृतक दिलीप महतोलाई भावपूर्ण श्रद्धाञ्जली, परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, मेरो कन्सर्न सरकारसँग यो छ कि त्यहाँका अपराधीलाई मात्र होइन, त्यस्तो मानसिकता बोक्ने मान्छे त्रसित हुनुपर्ने वातावरण सिर्जना हुनुपर्यो। देशैभरि सरकारको डर पनि हुनुपर्यो, कानुनको डर हुनुपर्यो, प्रहरीको डर हुनुपर्यो। सम्माननीय अध्यक्ष महोदय, व्यक्तिगत रूपमा त्यो मान्छे हिंस्रक भएको मात्र होइन, हाम्रो मानसिकता हिंस्रक भएको हो। मलाई के लाग्छ भने विरोध गर्न आएका मान्छेलाई टिप्परले किचेर मार्नु भनेको त मानवता कमजोर भएको हो। यो एउटा टिप्पर चालकको कुरा मात्र होइन सम्माननीय अध्यक्ष महोदय, यो त मनोविज्ञान हो। यस्तो मनोविज्ञानको विकास किन भइरहेको छ? त्यसैले त्यहाँका मान्छेलाई कारबाही गरेर मानसिकता सञ्चार गर्नु पर्यो, चेतना सञ्चार गर्नु पर्यो कि यो देशमा सरकार छ, राज्य छ, पुलिस छ र प्रशासन छ। सम्माननीय अध्यक्ष महोदय, अहिले देखिएको सबैभन्दा डरलाग्दो कुरा पुलिस प्रशासनसँग भय पनि छैन र विश्वास पनि छैन। हामीलाई यिनीहरूले उद्धार गर्छन् भनेर पुलिस प्रशासनसँग विश्वास कम हुनुको कारण के हो? भय र विश्वास बिनाको पुलिस प्रशासन बन्यो भने आउँदा दिनहरूमा समाज कस्तो होला? कारबाही हुन्छ भन्ने डर हराएको जस्तो देखिन्छ, न्याय पाइन्छ भन्ने आश पनि हराएको जस्तो देखिन्छ, भान हुन्छ। सम्माननीय अध्यक्ष महोदय, त्रास पनि चाहियो, आश पनि चाहियो। अपराध गर्नेहरू त्रसित हुनु पर्यो, अन्यायमा परेकाले आश पनि गर्न पाउनु पर्यो। सम्माननीय अध्यक्ष महोदय, यस्ता घटना बढेका छन्, यस्तोलाई नियन्त्रण गर्न कडा कानुन ल्याउनु पर्यो, तत्काल कारबाही हुनु पर्यो, मृतकलाई राहत र क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो। आगामी दिनमा यस्ता घटना नहुने किसिमले काम गर्नु पर्यो। सम्माननीय अध्यक्ष महोदय, म 1 मिनट मात्र समय चाहन्छु। प्राकृतिक स्रोतको दोहन र वातावरणीय समस्या आजको मुख्य विषय बनेको छ। पूर्ववक्ता मान्यहरूले पनि उल्लेख गरिसक्नु भएको छ। मैले सामान्य रूपमा हेर्दा मानव बस्ती र विद्यालय स्वास्थ्य केन्द्रभन्दा 2 किलोमिटर टाढा क्रसर उद्योगहरू हुनुपर्ने नियम छ। खोला खोलाभन्दा 500 मिटर टाढा हुनु पर्दछ। अहिले देशभर जति क्रसर उद्योगहरू स्थापना गरिएका छन् खोलामा छन्, नभए बस्तीका बीचमा छन्, मानव बस्ती प्रभावित भएका छन्, बालबालिकालाई असर गरेको छ, खोलाका मुहान सुकेका छन्, खोला नालाहरूले चुरे कटान गरेर ल्याइरहेका छन् कि त महाभारत कटान गरेर ल्याइरहेका छन्। त्यसैले अहिले बाढी पहिरोको प्रकोप बढिरहेको छ। सम्मान्य अध्यक्ष महोदय, यसलाई सरकारले कहिले नियमन गर्ने हो? सम्मान्य अध्यक्ष महोदय मार्फत म सरकारको जोरदार ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।